आदरणीय दर्शक नमस्कार। यहाँ हामीसँग दुईजना बुवा आमा हुनुहुन्छ। हामी बुवा आमासँग आज रमाइला मिठा गफ गर्नेछौँ। बाको नाम के बुवा?
मेरो मोहन किरण खड्का।
मोहन किरण खड्का।
मोहन किरण खड्का। हजुर।
आमाको नाम?
मेरो पम्फा खड्का।
ए बा, यो सल्लेमा बसेको कति वर्ष भयो हजुर?
अब 21 वर्ष भयो, 22 वर्षमा लाग्यो, 61 सालमा।
ए 61 सालमा आउनुभयो है।
हजुर, फागुन महिना।
अनि बाले अहिले कति वर्ष पुग्नुभयो?
म अहिले 73 वर्ष।
त्यहाँ हजुरले के गर्नुहुन्थ्यो पहिला?
पढाउने।
पहिले म शिक्षक हुँ।
हजुर।
लगभग 15 वर्ष, कति 32 सालदेखि 46 सालसम्म शिक्षक भएँ, यहाँ पढाएँ। अनि त्यसपछि 52 सालदेखि 67 सालसम्म व्यापार गरेँ। यहाँ पनि गरेँ, उहाँ 10 वर्ष गरेँ, यहाँ 7-8 वर्ष गरेँ।
ए त्यसपछि पढाउनु छोड्नुभयो, व्यापार गर्नुभयो,
हजुर हजुर, व्यापार गरेँ। वहाँदेखि त्यस्तै गाई भैँसी पालियो र फेरि उति 29 वर्षसम्म धामी भएँ।
धामी हुनुभयो है।
हजुर, धामी भएँ।
अनि
त हामी धेरै दुःख कष्ट काट्यौँ नि पहिला के।
धामी पनि
हजुर।
भेटी नखाने, रोटी खाना नखाने, कोही बेला।
यो धेरै बिरामी भए हुनाले धेरै दुःख पाइयो। पछि 2057 साल जेठ 4 गते हामीले प्रभु येशूलाई विश्वास गऱ्यौँ।
ए प्रभुमा आउनुभयो।
हजुर हजुर, अहिले हजुर
देउता छोडेर प्रभुमा आउनुभयो।
धामी हुन्न त।
विश्वास गरिसकेपछि त्यो शैतान, अहिले हामी शैतान भन्छौँ, बेला देउता भन्थ्यौँ नि, अहिले शैतान भन्छौँ, त्यो भाग्यो हेर्नुहोस्।
हजुर। ए
भागेपछि मलाई सजिलो भयो, अर्काले बनाएको खान नहुने, त्यस्तो केही चिज पनि उ गर्न नहुने। अहिले उ गरेको छ त्यो अनुसार
ए
अँध्यारो।
त्यो भयो हेर्नुहोस्। अहिले हामीलाई सजिलो छ, जे खाए पनि जहाँ गए पनि दुःख।
भनेपछि पहिला हजुरको जिउमा मस्टो देउता थियो, धामी हुनुभयो, मस्टोको धामी हुनुहुन्थ्यो।
हजुर हजुर, म धामी। हजुर
तर त्यसपछि धामी धेरै धामीले भनौँ जब काम जिउन छोडे पछाडि हजुरले प्रभुमा आउनुभयो, येशू प्रभुमा।
हजुर हजुर, यसो आएँ म, भाग्यो।
त्यसपछि देउता भाग्नुभयो होइन?
हट्यो हट्यो,
ए एउटै शरीरमा दुईवटा देउताको बास हुँदैन नि त।
हुँदैन हुँदैन।
त्यसैले प्रभु येशू आइसके पछाडि उता प्रभु चाहिँ जानुभयो।
प्रभु येशू त्यो भाग्यो। हजुर
ए भनेपछि हजुरले त्यसपछि केही असर गरेन है?
हजुर, त्यस्तो असर भएन। तर यस्तो भयो, त्यो जुन विश्वास गर्नको राति नै, त्यो विश्वास गर्ने भन्ने कुराकानी भइसकेपछि राति एकचोटि मलाई के भयो भने चाहिँ अरू पनि केही भए होइन, अब यस्तो कहिलेकाहीँ अमिलो पानी आइन, फोक्सोमा गए जस्तै होइन, मेरो एकदमै पुरै ऊ भए सासै बन्द भई एकदम मरिसक्यो हेर्नुहोस्।
ए
त्यो शैतान निस्किएर जाने बेला त्यो लगभग 12 बजी आएको थियो राति। हो त्यो पछि यस्तो भएको थियो।
12 बजे।
तिन जुन पास्टर हुनुभयो नि, तिनी पास्टर आइकन के बेला त्यो विश्वास गर भन्ने बेला म त गर्दैन, यो अप्ठ्यारो हुन्न भन्ने बेला होइन, 12 बजीतिर तिम्रो शैतान, तिमीले देउता भन्छौ, हामी शैतान भन्छौँ, त्यो शैतान निस्केर गइयो थियो। अब तिमीले विश्वास गरेपछि एकदम राम्रो हुनेछ, फेरि त्यो शैतान आउने छैन र तिमीले भने जस्तो हुनेछ। जो अहिले तिम्रो सानो व्यापार छ, भोलि एकदम परमेश्वरले आशिष दिनुभयो भने त्यो व्यापार धेरै हुनेछ, विश्वास गऱ्यो भने त।
तपाईँ चाहिँ येशूलाई कसरी मान्न थाल्नु? म त्यस्तो धामी मान्छे एकाएक येशूमा कसरी
हजुर,
म 6 वर्षसम्म बिरामी भए आउँ बाबा।
विश्वास?
यो हो कि होइन क्या, यो बिरामी भइरहने हेर्नुहोस्, धामी झाँक्री गर्नु, फेरि अरू धामी झाँक्री ल्याइनु बसाउनु पर्ने, घर धामी झाँक्री गरिनु नहुने, आफ्नो गरिनु नहुने, धेरै दुःख पाइयो क्या, अति दुःख
ए
चुला खरानी भारो धुइसो हामीले सबै उराइ आउँ बाबा।
पाइसकेपछि त्यति गरिसकेपछि पछि विश्वास गऱ्यौँ र उहाँदेखि भने हामी धेरै अलि शरीर हो, अलि दुख्ने दुख्ने भयो पनि, तर त्यस्तो अपरेसनै गर्नुपर्ने, त्यस्तो एकदम ठुलै अस्पताल जानुपर्ने भएको छैन।
हजुर। ए भनेपछि तपाईँलाई त्यस्तो गाह्रो भएन, चटक्क मस्टो देउतालाई छाड्नुभयो, चटक्क यता येशू प्रभुमा आउनुभयो।
हजुर हजुर
मस्टो देउताको फेरि धामी मान्छे, गादी बसेको धामी मान्छे, तर पनि त्यस्तो गाह्रो केही पनि भएन।
हजुर हजुर
तर तपाईँको मनले येशू प्रभुलाई स्थान दिइसकेपछि अनि उता मस्टोको पनि आफै साइड लाग्नुभयो, त्यस्तो केही पनि भएन है?
हजुर हजुर, म केही भएन,
ए
पहिलेको दिन पास्टरको भैँसी बग्यो। त्यही हो।
त्यति नोक्सान गर्यो।
ए अब हुन त अब जो पनि त रिसाउने त हो नि, अब आफ्नो एउटा अनुयायी अन्त जानु भनेको यता हाम्रो मस्टो देउतालाई पनि रिस उठ्यो होला।
हो हजुर, हो हो।
अब हुन त हो।
तर यस्तो छ कि के छ भनेपछि परमेश्वरको तरिकाको शैतानको पनि शक्ति छ क्या। जो पहिले हामीले देउता भन्थ्यौँ नि, अहिले हाम्रो भाषामा के भन्छ भने शैतान भनिन्छ। तर परमेश्वरले सृष्टि गरेका मानिसहरूलाई दुःख दिनेलाई शैतान भनिन्छ हेर्नुहोस्। हो त्यस कारणले पहिले पहिले त मैले त देउता नै भने पुजेँ त्यति त्यो वर्षसम्म। पछि आखिरमा मैले परमेश्वरलाई विश्वास गरिसकेपछि यो त केही रहेनछ, आखिर खाना पनि नपाइने, कोही ठाउँ जान पनि नपाइने, म त आमाले बनाएको पनि खान नहुने, यिनले बनाएको पनि खान नहुने, त्यस्तो हो त, आफैले बनाएर खानुपर्ने त्यस्तो थियो। अहिले फेरि जहाँ गए पनि भयो, खान लाग्छ भने जस्तो खाए पनि भयो, जसका घर गए पनि भयो, सजिलो छ।
र फेरि अलिकति हामीलाई के हुन्छ भन्नुहुन्छ भने एक्लै छैन बेला, कतै जाने बेला एक्लै छौँ भने पनि हामी साथीसँग भए जस्तो अनुभव हुन्छ।
ए।
किनभने प्रभु येशू हामीसँग हुनुहुन्छ क्या। यो इमानुएल भन्छ, इमानुएलको अर्थ के भन्छ, परमेश्वर हामीसँग भने हो क्या। परमेश्वर के हुनुहुन्छ, सधैँ मानिसको साथमा हुनुहुन्छ। जब हुन त तपाईँको परमेश्वर पनि उहाँ नै हुनुहुन्छ सृष्टि गर्ने, तर के छ भने हामीले परमेश्वर भनेर हामीले पुजिराखेका छौँ, तपाईँले पुज्नु भएको छैन, त्यति मात्रै फरक हो।
हो,
जब मान्छे मर्छ त्यसको आत्मा मर्दैन। आत्मा बचाउने नै को भन्नुहुन्छ भने प्रभु येशू हुनुहुन्छ। स्वर्ग जाने बाटो प्रभु येशू हुनुहुन्छ। यो भन्छ क्या, प्रभु येशूमा उद्धार छ, मुक्ति छ, अनन्त जीवन छ। जब प्रभु येशूलाई विश्वास गर्छ त्यो स्वर्ग जान पाउँछ, त्यो आनन्द हुन्छ, एकदमै सुख हुन्छ, शान्ति हुन्छ, सुरक्षा हुन्छ। जब प्रभु येशूलाई विश्वास गर्दैन त्यो नर्क जान्छ। नर्क गयो भने त्यहाँ कहिले नमर्ने किरा छन्, कहिले नमर्ने आगो छ, कहिले नमर्ने गन्धक छ, त्यहाँ दुःख पाउँछ। तर उसले मृत्यु आ मृत्यु आ भन्छ, तर शरीरलाई मृत्यु आउँछ, तर आत्मालाई मृत्यु आउन उसले जिन्दगीभरि दुःख पाउँछ भन्ने छ।
त्यो लेखेको छ।
हजुर, यो सुसमाचार भन्छ
भनेपछि यसुलाई मानेपछि स्वर्ग जानु पाइने, यसुलाई नमानेपछि नपाइने।
पाइने। हजुर, स्वर्ग जाने बाटो त प्रभु येशू हुनुहुन्छ।
बाइबल हेर्नु होला त बाबा आफ्नो खोलेर।
अनि त्यसो भएपछि त अनि अन्य जातिका त स्वर्ग जानु नपाउने भए त।
स्वर्ग जाने जान्दैन हजुर,
भने यसो धर्म मान्ने मान्छे जानु पाउँछ।
मात्रै जान पाउँछ। किन भनेपछि यस्तो हो नि, जब मानव काठमाडौँ जानु छ भनेपछि हामी त पूर्व जानु पऱ्यो नि। जब पश्चिमतिर तपाईँको घरतिर गयौँ भने त अरे पश्चिमतिर गयौँ भने हामी तपाईँको घर जान्छौँ, हो किन? हामी त काठमाडौँ जान्नौँ।
तर हिन्दू धर्म मुस्लिम धर्ममा स्वर्ग नर्क त कर्मको फल हो भन्छ नि त।
हजुर, यस्तो हुन्छ। के भन्छ भनेपछि हाम्रो दान धर्म पूजापाठ गरेर कर्मले मात्रै स्वर्ग जान्न, स्वर्ग जाने बाटो प्रभु येशू हुनुहुन्छ। प्रभु येशू बाहेक कोही पनि स्वर्ग जान पाउन्न र अहिले कोही पनि गएको छैन। जब हामी मर्छौँ, मरिसकेपछि एउटा छुट्टै छ क्या।
ल, यी त भए धर्म कर्मका कुराहरू भए।
हजुर
हुन त अब सृष्टि एउटा हो, एउटाको चाहिँ छोरा दाजुभाइ हुन् तिनीहरू, शिव अनि के अरे इस्लाम, क्रिस्चियन, के अरे अनि यहुदी धर्म भनेको यी दाजुभाइ हुन्।
हजुर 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 हजुर
अब एउटा भाइ बिना हुन्, जाने भनेको एउटै ठाउँ हो लास्टमा। त्यो चाहिँ हामीले ईश्वर भन्छौँ नि, ईश्वर भनेको पनि सबैकै एउटै ईश्वर हो कि अन्तिममा निचोड।
हजुर हजुर
तल चाहिँ एउटा चाहिँ अलग अलग ग्रन्थ ग्रन्थ लेखेर मान्छेलाई झुक्क्याउने बाटो मात्र हो।
हजुर हजुर। यो यस्तो हेर्नु, पहिले मुस्लिमहरूले पनि मान्ने परमेश्वरलाई हो, पछि के गरे भने अल्लाह भन्ने एउटा व्यक्तिलाई मान्न लागे।
हो
मानिसहरू त्यो व्यक्ति हो, हेर्नुहोस्, त्यो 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 ईश्वर होइन।
हो,
अल्लाहको कुरा त्यो त्यो मुस्लिमको कुरा त्यो भयो। यो हिन्दूहरूको के छ भन्नुहुन्छ भने परमेश्वर त एउटै हुनुहुन्छ होइन, एउटै हुनुहुन्छ परमेश्वर नि।
एउटै हो, सबैको एउटै हो क्या।
तर यहाँ के छ भने चाहिँ हिन्दूमा भूत प्रेत मै मसान ब्रह्म कुर्म होइन, सबै एकदम कृष्ण भगवान्, राम भगवान् होइन, सबै मानिन्छ। तर तिनी सबै व्यक्ति हुन्। राम पनि व्यक्ति हो हेर्नुहोस्, यो पनि यो कृष्ण पनि व्यक्ति हो, त्यो मरिसक्यो। तर प्रभु येशूलाई जसले विश्वास गर्छ, प्रभु येशू 3 दिनमा जीवित भएको यस्तो हेर्नुहोस्, त्यो उहाँको अवतार हो क्या।
यसु पनि त व्यक्ति हुन् नि, यसुको पनि त जन्म भयो नि त।
परमेश्वरले आफ्नो पुत्र पठाउनु भएको हो, पृथ्वीमा पाप भरिपूर्ण भयो। जसले प्रभु येशूलाई विश्वास गर्छ त्यसका पापहरू क्षमा हुन्छन्।
जस्तै हाम्रो चाहिँ हिन्दूमा के लेखेको छ, राम भगवान्ले चाहिँ रावणलाई को हत्या गरे, होइन कि असत्यको माथि सत्यको पराजय भएको थियो।
हजुर हजुर
अनि त्यसपछि कृष्ण भगवान् चाहिँ नि कृष्ण लीला रचेका थिए, महाभारत युद्धमा साथ दिएका थिए, धर्म अधर्मीलाई नाश गरेका थिए, त्यो प्रमाण छ। तर येशूको चाहिँ नि येशू जन्मेपछि एउटा गोठालोको घरमा जन्मिनु भयो।
हजुर हो
त्यसपछि आफ्नो त्यो पनि छोडेर भगवान् बुद्ध छोडेरले दरबार छोडे जस्तै उहाँले त्यहाँ अन्त जानुभयो।
हजुर।
अनि त्यसपछि उहाँको चाहिँ के प्रमाण छ कि यो धरतीमा
यस्तो प्रमाण छ हेर्नुहोस्।
के गर्नुभयो उहाँले?
प्रभु येशूले विश्वास, अरे प्रभु येशू यो संसारमा जन्म लिनुभयो गाईको गोठमा, इजरायलको बेथलेहेम भन्ने गाउँमा जन्म लिनुभयो। लिइसकेपछि यहुदीको धर्मअनुसार 30 वर्ष नपुगेसम्म धर्म गर्न नपाइने। उहाँ 30 वर्ष पुगिसकेपछि उहाँले के गर्नु भनेपछि 3.5 वर्षसम्म उहाँले परमेश्वरको राज्यको प्रचार प्रसार गर्ने र रोगीहरूलाई निको गर्ने, मरेका मान्छेहरूलाई जीवित गर्ने, 5000 मानिसहरूलाई 5 वटा रोटी 2टा माछाले खुवाउनु भयो, रोगी बिरामी एकदम भूत प्रेतहरू लागेर निको गराउनु भयो। अब त्यति गरिसकेपछि सबै ऊ भयो क्या, येशूतर्फ लागिसकेपछि त्यो देशका मानिसलाई अथवा त्यो भारदारहरूलाई रिस उठ्यो, कलवरी क्रुसमा झुन्डाएर मारे।
मारे मारे।
उहाँले के भन्नुभएको थियो भने म यो मन्दिर कति 46 वर्ष लागेको थियो मन्दिर बनाउने एउटा, यो मन्दिरलाई म भत्काएर 3 दिनमा तयार गर्छु भन्नुभएको थियो। त्यो भन्नुको अर्थ छुट्टै थियो, नत्र 46 वर्ष लाग्यो 3 दिनमा हुने कुरा भएन नि। तर त्यो के थियो भन्नुहुन्छ भने मन्दिर भनेको म हुँ, प्रभु येशूले भन्नुभयो मन्दिर भनेको म हुँ, म मर्नेछु, मरेपछि गाडिनेछु, गाडिसकेपछि म 3 दिनमा जीवित भई उठ्नेछु
भनेर आउनुभएको थियो होइन?
भन्नुभएको थियो। र पछि त्यही भयो र हामी विश्वास गर्छौँ कि उहाँ जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। तर संसारले बनाएका सबै थोकहरू ऊ हुन्, चाँदी, सुन, फलाम आदिबाट बनाएका।
ए भनेपछि यो क्रिस्चियन धर्मको मान्छेले चाहिँ नि हाम्रो ईश्वर यानि कि हाम्रो पादर के अरे हाम्रो भगवान् ईश्वर जिउँदै हुनुहुन्छ, हामी कहीँ वरिपरि हुनुहुन्छ, अरू अरू धर्मको भगवान् छैनन्, त्यो एउटा सपना मात्र भन्नुभयो, सो भन्नुहुन्छ।
हजुर, हो, हजुर हजुर, हो,
ठिक छ। अनि यहाँ चाहिँ धेरै अहिले क्रिस्चियन भइसक्यो है।
हजुर।
ए
धेरै किसिम भयो।
अहिले के छ भन्नुहुन्छ भनेपछि संसारमा कोही देश खाली पनि छैन, कोही ऊ पनि छैन, कुनै एउटा यो पनि छैन क्या, कुनै जिल्ला खाली पनि छैन, कोही गाविस खाली पनि छैन, कोही।
कति करोड छन् हजुर?
हजुरको विचारमा सबैभन्दा पुरानो धर्म के होला विश्वको?
हजुर, विश्वको धर्म भनेको यसो हेर्नुहोस्, यो यही नै हो। किन हो भने हजुर यही नै हो।
यसो धर्म पुरानो,
किन हो भन्नुहुन्छ भने
तर प्रमाणमा चाहिँ बुद्ध के अरे हिन्दू धर्म देखिएछ पुरानो।
नै यस्तो यो
हामीले माने त हो,
नै नै हजुरले त मान्नुभयो कि अब प्रमाण इतिहासमा चाहिँ सबभन्दा पुरानो धर्म भनेको यो हिन्दू धर्म हो नि।
हजुर हो, यस्तो हो क्या। त्यो के हो भन्नुहुन्छ भने यो प्रभु येशू आएको 2025-26 साल भयो होइन, तर ऊ यो हिन्दू धर्म झन् अघि हो, तर
2500 वर्ष अगाडि त बुद्ध जन्मेको नेपालमा, हेर्नु न, बुद्धको हाराहारीमा आउनुभयो।
त्यही त हो, त्यो बुद्ध पनि अघि हो।
अँ
तर के छ भन्नुहुन्छ भने यस्तो छ क्या, सृष्टि त यो पृथ्वी अन्धकारको समयभन्दा पनि अगाडि परमेश्वर येशू हुनुहुन्थ्यो क्या, परमेश्वर हुनुहुन्थ्यो, सृष्टि गर्ने परमेश्वर हुनुहुन्थ्यो र एकदमै पहिलेदेखि हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ, पछि
सृष्टि गर्ने परमेश्वर।
भोलि पनि छन्।
भोलि आउने पनि उहाँ नै हुनुहुन्छ।
ल हजुरको भनाइ मैले बुझेँ।
हजुर,
आमाले कसरी बुझ्नु भएको छ धर्मलाई?
मैले पनि त्यही हो बाबु, त्यहीलाई लगिन बगैँचामा राख्नुभयो परमेश्वरले, यहीँ बस्नु भनेरै तिमीहरूले केही खानु पर्दैन, सबै रुखको फल खानु, यो रुखको फल नखानु भन्नुभएको छ हाम्रो परमेश्वरले भनिन। त्यही उसले भनी गरे, स्त्रीले भनी गरे र भन्ने बेला त्यो सर बाइबलले
बाइबल।
उत्पत्तिमा लेखिएको छ।
ए अनि हजुरलाई पहिला त हजुर हिन्दू धर्मको मान्छे, अनि हजुर पहिला चाहिँ देवी देवतालाई मजाले पुज्नुभयो, हजुर आफै माटोको धामी पनि हो,
र। हजुर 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 हो,
बुझ्यौँ हामीलाई
पुज्नुभयो। तर हजुरलाई चाहिँ अहिले र पहिले हिन्दू र यो क्रिस्चियन धर्ममा
के भन्छ भन्नुहुन्छ भने यो हिन्दूहरूले सबै थोक पुज्नुपर्ने, तर हामी प्रभु येशू बाहेक
ए अरू ए अलिक
सबै थोक पुज्नुपर्ने,
प्रभु येशू हजुर म त्यही त सबै त खर्चिलो भयो
महँगो भयो हिन्दू धर्म, पुजाइमा महँगो, खर्चिलो भयो, राँगा बोका भाग्नुपर्ने।
खर्चिलो पनि बरु केही हुन्थेन।
र फेरि एउटै परमेश्वरलाई पुजेपछि हामीलाई पुग्ने भयो।
ए
फेरि पुज्ने पनि कस्तो छ भन्नुहुन्छ भने कुनै दिएर मात्रै पुज्ने होइन। हामी त्यहाँनिर पाठा चाहिन्न, सल्लाह चाहिन्न, केही थोक चाहिन्न, धामी चाहिन्न, झाँक्री चाहिन्न, बाहुन चाहिन्न, केही थोक चाहिन्न। हामी आफै पुजारी हो कि
आफ्नो घरको आफै पुजारी।
म आफै पुजारी हुँ, आफूलाई आफ्नै पुजारी।
ए उहाँ आफ्नो लागि आफै पुजारी,
फेरि के छ भनेपछि प्रधान पुजारी प्रभु येशू हुनुहुन्छ।
पादर पास्टर भन्छ नि।
हजुर, मुख्य भन्नु अर्थात् प्रधान पुजारी उहाँ हुनुहुन्छ र हामीहरू अहिले यस्तो छ क्या, सबैभन्दा के छ भन्नुहुन्छ भने यो अति महँगो भयो क्या हिन्दू धर्म।
हिन्दू धर्मको, हिन्दू धर्मको त अब परम्परा अनुसार महँगै छ।
त्यही त। फेरि यस्तो के भन्छन् भनेपछि मान्छेले उ गर्ने भन्छ, राम्रो त हिन्दू धर्म हो भन्छन् पो,
हजुरले उ गर्नुहुन्छ कि नै दसैँमा माछा मासु खानुहुन्छ?
माछा मासु हामी जहिले पनि खान्छौँ
माछा मासु खान्छ जहिले पनि खान्छौँ पो,
ए नै दसैँ आयो, दस पर्वमा खानुहुन्छ नि,
खान्छौँ खान्छौँ।
खान्छ खान्छ।
तर मनमा लाग्छ नि आज दसैँ हो खानुपर्छ भन्ने लाग्छ लाग्दैन?
ए हामी
अहिले त बिर्सियो।
नै नै अब बडा दसैँ आयो मानौँ, त्यतिखेर सबले घर घरमा खसी बोका हाल्छ, तपाईँलाई पनि लाग्दैन मैले त्यहाँ ल्याएर एक भाग खाउँ भन्ने?
हजुर,
त दसैँको दिनै खानुपर्छ भन्ने पनि हुन्न, खाए पनि खान्छौँ, नखाए
अहिले लाग्दैन।
नै अघि पछि त सधैँ खानुहुन्छ, तर आज दसैँ हो, दसैँमा खानुपर्छ भन्ने आउँदैन?
भन्दैनौँ हामी त
नै अब लाग्दैन
अनि भाइटिका लाउनुहुन्छ कि हुँदैन?
नै,
लान्न।
भाइटिका पनि छोडिदिनु होला लाउनु। अनि भनेपछि हिन्दू धर्मले मान्ने कुरा सब छाडिदिनु भयो।
सबै छैन।
हजुर,
अनि त्यसो भए
भेटघाट माइत जाने यताउता त गर्छौँ
अनि यो बिहे गर्दाखेरि छोरा नातिको हजुरको छरछिमेकमा बिहे गर्दाखेरि त्यही क्रिस्चियनको जस्तो बिहे गर्ने चर्चमा गएर,
हजुर हजुर
हामी।
यहाँ बिहे गर्नु पऱ्यो भने कहाँ माथि हुन्छ चर्चमा?
हजुर, यहीँ हुन्छ।
यहीँ हुन्छ है।
हजुर हजुर, यस्तो छ।
ए अनि भोज हुन्छ सबलाई? ए
योमा के छ भने चाहिँ भोज गरे पनि भयो अथवा
खलामा
नगरे पनि।
गर्दैन भने पनि अलिअलि चक्लेट।
चक्लेट दिए पनि भयो, चिया दिए पनि भयो।
मैले सुनेको चर्चमा गएपछि दान दिनुपर्छ अरे हो।
हजुर
त्यो त
चर्चमा गएपछि चर्चमा आउने पूजा भक्तजनहरूले त्यो चर्चमा दान चढाउनुपर्छ हो, दान पेटिकामा दान हाल्नुपर्छ।
हजुर हजुर हो, भेटी चढाउनुपर्छ।
हामी त यति चरा
यस्तो यो भेटी के छ भन्नुहुन्छ भने आफूसँग छ भने 1000 रुपियाँ चढाए पनि भयो, होइन भनेपछि 1 रुपियाँ चढा, बरु चढाउँदैन चढाए पनि भयो, काटेर चढाउने होइन।
नभए चाहिँ त परेको न।
एउटा फेरि के छ भने हामी दशांश दिनुपर्छ। जस्तो तपाईँले जागिर खानुहुन्छ, यो त सरकारले 10% भ्याट लिन्छ नि, कर लिन्छ, हो त्यस्तै हामीले कर दिनुपर्छ।
हो।
हेर्नुहोस्, जब हामीले 1 लाख रुपियाँ कमायौँ भने
रुपियाँ कमायौँ भने पनि 10 रुपियाँ राख्छ।
त्यही त्यो चर्चीमा रहन्छ।
त्यो पैसा कहाँ जान्छ? चर्चमा रहन्छ?
यस्तो हुन्छ कि मैले 1 लाखको 10,000 यहाँ दिएँ भनेपछि यो 1000 रुपियाँको 100 रुपियाँ काठमाडौँ पठाउनुपर्छ।
ए मूल चर्चमा।
हजुर, काठमाडौँ पठाउनुपर्छ। अनि त्यहाँ काठमाडौँ त्यो 100 रुपियाँबाट 10 रुपियाँ अन्तर्राष्ट्र पठाउनुपर्छ।
जस्तो यिनी सङ्घ संस्थाहरू चलिरहेका छन् नि, हो कि होइन?
ए हजुर, हो हजुर।
यो हाम्रै भेटीबाट चले हाम्रो होइन? जति छन् नि यो क्रिस्चियनहरू, अहिले हाम्रो कान्छाले खान्छ त्यो पनि यिनीहरूबाटै हो।
अहिले हाम्रा कान्छाहरू छन्, यही यही हो।
हेर्नुहोस् कि
भनेपछि माथि गाउँतिर पनि हजुरको सबै क्रिस्चियन भइसक्यो?
छन् छन्।
जत्ता योपल्ट पास्टरहरू कति भेला भएर त्यहाँ काठमाडौँ।
ए
यो के छ भन्नुहुन्छ भनेपछि हाम्रो ऊ छ क्या, यो यहीँ खर्च हुन्छ। जस्तो भनौँ धेरै बिरामी भयो कोही, त्यसलाई सहयोग गर्नु पऱ्यो। कोही एकदम खान लाउनु नपाउनु आएको छ मान्छेलाई, त्यसलाई दिनु पऱ्यो।
क्रिस्चियन धर्मले अब पैसा त धेरै उठ्छ अन्य धर्मको फिल्ड, विदेशबाट पनि पैसा आइरहन्छ, तपाईँहरू पनि दिनुहुन्छ कमाएको, तर यो पैसा चाहिँ कहाँ प्रयोग हुन्छ?
हजुर हजुर हो हजुर हजुर
यिनले आफ्नै धर्ममा खर्च गर्छन् कि दिनदुखी गरिबलाई अब अरू धर्मको वितरण गर्छन् कि स्कुल खोल्छन् कि सडकमा कहाँ अब कहाँ लगानी गर्ने त्यो गर्छन् गर्दैनन्?
यो अस्ति मऱ्यो त, यता मऱ्यो,
गर्छन्। यस्तो हुन्छ क्या, यो के हुन्छ भन्नु त्यही त भने युएमएन थियो नि यहाँ,
कति हुन्छ त
युएन युएम अनमिन त्यो युएन नै हो, United Nation Mission in Nepal भन्छ।
युएमएन त्यो हजुर हजुर हो
यहीँ थियो अघि,
यो माओवादी द्वन्द्वकालमा शान्ति स्थापना गर्न आएको थियो।
हजुर, त्यो हाम्रो 5 वर्ष यहीँ बस्यो कि।
यहीँ
ए यहीँ बसेको थियो।
हजुर, रुकुमकोटमा गएर 4-5 वर्ष त्यहाँ बस्यो र अहिले सुर्खेत गइयो।
यो दुईवटा जिल्ला हो नि त हजुर।
हो, त्यो सबै ऊ हेर्नुहोस्, तिनीहरूलाई जागिर भयो, वहाँबाट कति दिनुपर्ने हो गाउँमा क्या, गरिबहरूलाई दिनुपर्ने हो कि अथवा कुनै योजनाहरू गर्नुपर्ने हो, सबै त्यो सबै हामीहरूको पैसा हो।
ए
त्यस्तै कति छन् कति छन् होइन, कति छन् कति सबै। र यो धर्मले जतिको गरिबहरूलाई दिने दान दिने भनेको यही धर्म मात्रै हेर्नुहोस्।
फेरि एक रुपियाँ धाट्न पाइन्न, खान पाइन्न, केही गर्न।
यो एउटा त्यो खान्छ हेर्नुहोस्,
यो अरू जागिर खाने त कति खान्छन् कति।
ओ आमालाई के लाग्छ यो येशू प्रभु भने को हुन्, के कुन धर्म हो हजुर भन्नु त?
परमेश्वर हुनुहुन्छ।
परमेश्वर। यो कस्तो धर्म हो यो?
यो राम्रो हो, राम्रो हो।
राम्रो धर्म।
हामी अरू हिन्दू धर्म त चोर्छन्, ढाँट्छन्, अनि रक्सी खान्छन्, रक्सी खान्नन्, ढाँट्दैनन्, चोर्दैनन्।
सबैभन्दा त्यो हुन्छ।
अनि अहिले यस्तै चोर्छु भनिएन, यो हात गर्ने भने त्यो हात काटिदियो भन्ने हुन्छ यो बाइबलमा क्या।
यस्तो हो क्या,
त्यो चोर्यो भने हात काटिदियो भन्ने हुन्छ, लग्यो भने पनि त्यो हात यता गर्ने भन्ने,
पाप पाप सोच्छ भने त्यो आँखा झिकेर फालिदियो भन्छ क्या।
टिट फर टेट, जस्ताले त्यस्तै।
त्यही त
अनि त्यो हात काटी फालिदियो भन्छ।
झगडा भयो दुईजनाको, एउटाले हात भाँच्यो भने अर्को पनि कानुनले हात भाँच्ने,
हजुर हो,
त्यस्तो हुन्छ क्या, त्यस्तो
त्यस्तो हुन थाल्यो
त्यो होइन, त्यो गर्ने भने होइन, त्यो भने क्या भनेपछि पाप नगर भने।
सिकाउँछन् क्या हामीलाई प्रार्थना।
पऱ्यो कि।
हजुर
अब म हिन्दू, हजुर क्रिस्चियन मान्नुभएको छ, मैले पनि अब बन्दुक उठाउनु भएन, हजुरले पनि बन्दुक उठाउनु भएन।
हजुर भएन, हो
होइन बाबु
हामीले शान्ति तरिकाले समाजमा बस्नु पऱ्यो।
पऱ्यो,
जति हाम्रो अधिकार छ त्यति कमिलाको पनि अधिकार छ बाँच्न पाउने।
अधिकार छ, हो हो
यो सबै धर्मले मान्छ। कुनै पनि धर्मले मान्छे मार बलि चढा भन्दैन, पाप गर भन्दैन।
भन्दैन, पाप गर भन्दैन, भन्दैन,
भन्दैन।
कमाएको केही पर्सेन्ट सबै दिनदुखी गरिबलाई देऊ, यो धरती सबैको हो भन्छ।
देऊ भन्छ। हो हो
तर मान्छेले नबुझेर हो कि खै कुन्नी हो, मान्छे चाहिँ यहाँ यो धर्मले यस्तो भन्यो, ऊ धर्मले यस्तो भन्यो भन्छन्।
हजुर।
सबै हामी अज्ञानी भएर हो खासमा,
फेरि त्यो अब सङ्घ संस्था आयो अनि यस्तै यिनी सबै भए, तिनले आफूले नखाइकन गर्दैनन्। हामीहरूको त त्यो आफूले नखाने बरु उनलाई खाना लाउन नपाएलाई
उसलाई दिँदैन र।
यस्तो हुन्छ हेर्नुहोस्, अहिले के गर्छ भन्नुहुन्छ भने धेरै जसो क्रिस्चियनहरूलाई यो दिन्छ क्या, यो योजनाहरू क्या।
दिने हो। यो दिन्छ त सबै बाँड्ने योजना।
अब यस्तो भयो, यो क्रिस्चियनहरू नेपालमा कमै छ।
हजुर थिएन, हो
खासमा क्रिस्चियन धर्म हाम्रोमा थिएन। अनि त्यसपछि यो शान्तिकाल आइसके पछाडि बिस्तारै आउनु थालेको त हो नि।
हो त्यही हो त, हो राष्ट्र हो,
धर्मनिरपेक्षता भन्यो। यो धर्मनिरपेक्ष पहिला हाम्रो हिन्दू राष्ट्र हो। अब धर्मनिरपेक्षता भने विदेशी फन्ड बढी आयो, अब सबै धर्म नेपालमा बराबर भन्ने कुरा आयो।
अब आयो, हो हो
अनि मान्छेले अब आफ्नो विभिन्न कारणले गर्दा धर्म परिवर्तन गर्न थाले।
गर्न थाल्यो, हो मानवता, मानवता हो, हजुर हजुर
हुन त मानवीय सबभन्दा ठुलो मानवीय धर्म मानवता हो धर्म भनेको। अब त्यसपछि कहीँ अन्य धर्मका नाम मात्र जोडिएका हुन्। तर हजुरले अहिले हिन्दू धर्मबाट क्रिस्चियनमा जानुभयो, अहिले क्रिस्चियन राम्रो लाग्यो।
हजुर
अब म हिन्दूको हिन्दू छु, मलाई हिन्दू राम्रो लाग्छ।
हो।
कोही मुसलमान दाजुभाइ होला, उहाँलाई मुसलमान राम्रो लाग्छ।
अघि त हामीले नि।
जसले प्रभु येशूलाई एकदम राम्ररी चिनेको छ, त्यो एकदमै विश्वासी हो भने त्यसले।